ल, आजको यो क्लासमा चाहिँ हामी विलियम ब्लेकले लेखेको पोएम the फ्लाईको बारेमा चाहिँ आज हामी यो क्लासमा डिस्कस गर्छौँ। पोएम छ, यो पोएम चाहिँ विलियम ब्लेकले लेखेको एउटा कविता हो। सो यो पोएम उनले 1794मा चाहिँ पब्लिस गरेका हुन्छ। सो यो पोएम चाहिँ उसको एउटा कलेक्सन छ, सङ्ग्स अफ एक्सपेरियन्स भन्ने एउटा कलेक्सन छ सबै सङहरूको होइन, त्यसबाट लिएको चाहिँ एउटा पोएम हो। सो यसमा पोइटले चाहिँ के गरेका छन् त भन्दाखेरि यो ह्युमेनको लाइफ यानि मान्छेको जिन्दगी र मान्छेको डेथलाई चाहिँ उनले चाहिँ एउटा सानो फ्लाई यानि एउटा सानो झिँगासँग चाहिँ उनले चाहिँ यो पोएममा चाहिँ कम्पेयर गरेका छन्। सो कसरी कम्पेयर गरेका छन् त भन्दाखेरि अब हामी स्टेन्जा बाई स्टेन्जा त्यसलाई हामी बुझ्ने कोसिस गर्छौँ। सो फर्स्ट स्टेन्जातर्फ हामी जाऊँ। फर्स्ट स्टेन्जामा के छ त भन्दाखेरि लिटिल फ्लाई होइन, the summer's play my thoughtless hand has brushed away भनेको छ। सो इङ्ग्लिसमा चाहिँ के भनेका हुन् त भन्दाखेरि लिटिल फ्लाई होइन, you're playing in the summer but I accidentally kill you with the careless hand भन्न खोजेका हुन्। सो यसलाई नेपालीमा बुझ्ने हो भने उसले यहाँ लिटिल फ्लाई भनेका छ। सो यो लिटिल फ्लाई भनेको चाहिँ ओ सानो झिँगा होइन, अनि the summer play भनेको ओ सानो झिँगा तिमी त मजाले उडिरहेका थियौ होइन। समर प्ले भनेको चाहिँ त्यो समर सिजनमा होइन, त्यो चाहिँ यता नाच्दै उता नाच्दै चाहिँ त्यो लिटिल फ्लाई होइन, त्यो सानो झिँगा चाहिँ मजाले उडिरहेको थियो अरे। My thoughtless hand has brushed away भनेको चाहिँ के हो त भन्दाखेरि तर मेरो यो सोच विचार नगरेको हातहरूले होइन, मेरो यो थटलेस ह्यान्डले चाहिँ तिमीलाई चाहिँ वास्ता नगरिकन ब्रस्ट अवे भनेको चाहिँ वास्ता नगरिकन तिमीलाई मारिदियो भनेको छ। सो सिन चाहिँ के भएको हुन्छ त भन्दाखेरि यो पोइमको सुरुवातमा चाहिँ यो पोइट चाहिँ आफ्नो गार्डनमा बसेर चाहिँ समर सिजनलाई चाहिँ इन्जोय गरिरहेका हुन्छ। त्यति बेला एउटा सानो फ्लाई, एउटा लिटल फ्लाई भनेको एउटा सानो झिँगा चाहिँ उसको नेर आउँछ। सो पोइटले जानी नजानिकन होइन, उसले चाहिँ आफ्नो थटलेस ह्यान्ड भनेको छ, भनेको उसले जानी नजानिकन बिना सोचिकन चाहिँ त्यो झिँगालाई चाहिँ ब्रस अवे गरिदिन्छन् भनेको त्यो झिँगालाई चाहिँ उसले मारिदिन्छ। सो यो स्टेन्जाले चाहिँ मेनली के देखाउन खोजेको छ त भन्दाखेरि यो स्टेन्जाबाट हामीले के बुझ्न सक्छौँ भने जसरी त्यो झिँगाले चाहिँ सोचेको थिएन आज ऊ मर्छ भनेर होइन, सो ह्युमन लाइफमा पनि यो डेथ भन्ने जुन यो मृत्यु भन्ने कुरा हुन्छ त्यो चाहिँ जहिले पनि अनएक्सपेक्टेड हुन्छ भनेर देखाउन खोजेका हुन् राइटरले। हाम्रो लाइफ पनि त्यो झिँगा जस्तै चाहिँ फ्रेगाइल छ भनेको छ, यानि त्यो जस्तै चाहिँ के छ त कमजोर छ भनेर राइटरले भनेका हुन्। यो चाहिँ कुनै बेला पनि इन्ड हुनसक्छ भन्ने कुरा चाहिँ राइटरले चाहिँ यो फर्स्ट स्टेन्जाबाट चाहिँ देखाउन खोजेका हुन्। अब सेकेन्ड स्टेन्जामा के भनिएको छ त भन्दाखेरि am not I a fly like thee होइन, or art not thou a man like me भनेको चाहिँ के हो त भन्दाखेरि इङ्ग्लिसमा बुझ्ने हो भने चाहिँ am I not a fly like you भनेर चाहिँ उसले चाहिँ यहाँ प्रश्न गरिरहेका छन्। अर्को प्रश्न के पनि गरिरहेका छन् भन्दाखेरि are you not a human like me भन्ने कुराको चाहिँ प्रश्न गरेका छन्। सो यसलाई चाहिँ अब नेपालीमा बुझ्ने हो भने चाहिँ त्यो मरेको झिँगालाई हेरेर चाहिँ पोइटले के सोचिरहेका छन् भन्दाखेरि के म पनि त तिमी जस्तै एउटा झिँगा होइन र भनेर चाहिँ उसले चाहिँ आफूलाई चाहिँ यो ह्युमेनलाई चाहिँ के गरिरहेका छन् त त्यो झिँगासँग कम्पेयर गरिरहेका छन्, वा तिमी पनि त म जस्तै एउटा मान्छे होइनौ र भनेर चाहिँ यहाँ राइटरले के गरिरहेका छन् त प्रश्न सोधिरहेका छन्। अब यो के भएको हो त भन्दाखेरि अब झिँगा मरिसकेपछि पोइट होसमा आउँछ, यानि यो राइटर चाहिँ के गर्छन् त होसमा आउँछ। उहाँले आफूले त्यो मारेको फ्लाईसँग चाहिँ अब ह्युमेनलाई आफूलाई चाहिँ कम्पेयर गर्न थाल्छ। उनी प्रश्न सोध्छन् के म पनि तिमी जस्तै एउटा फ्लाई होइन र, वा तिमी पनि म जस्तै एउटा मान्छे होइन र भनेर चाहिँ उनले चाहिँ यहाँ प्रश्न गरेका छन्। सो नर्मली हामी मान्छेले चाहिँ आफूलाई के गर्छौँ त अरू सबैभन्दा सुपेरियर, अरू सबैभन्दा ठुलो भनेर ठान्छौँ। तर पोइटले के फिल गर्छन् भने यो युनिभर्स होइन, यो युनिभर्सको अगाडि होइन, यो भगवान्को अगाडि पनि हामी दुईवटा क्रिएचर चाहिँ के हौँ त सेम हो। मान्छे पनि भगवान्को लागि एउटा क्रिएचर हो होइन, फ्लाई पनि भगवान्को लागि एउटा क्रिएचर हो। हामी दुइटैको स्टार्टिङ र इन्डिङ उस्तै हुन्छ, ऊ पनि जन्मिन्छ मर्छ, हामी पनि जन्मिन्छौँ मर्छौँ भनेर उसले चाहिँ के गरेका छन् त के तिमी पनि मान्छे होइनौ र, के तिमी पनि के म पनि झिँगा जस्तै होइन र भनेर उनले चाहिँ यसरी यहाँ प्रश्न सोधेका हुन्। सो उसले देखाउन खोजेका कुरा के हुन् भन्दाखेरि यो ओभरअल युनिभर्समा मान्छेले के सोध्छ त सबैभन्दा सुपेरियर, सबैभन्दा ठुलो सोध्छ आफूलाई। तर यो ओभरअल युनिभर्समा हेर्ने हो भने यो ओभरअल युनिभर्सको लागि होइन, त्यो भगवान्को लागि त्यो झिँगा पनि के हो त एउटा क्रिएचर हो र मान्छे पनि एउटा क्रिएचर हो, दुइटैको स्टार्टिङ पनि उस्तै हुन्छ र इन्डिङ पनि उस्तै हुन्छ भनेर राइटरले त्यो कुरालाई यहाँ देखाउन खोजेका हुन्। अब थर्ड स्टेन्जाको कुरा गर्ने हो भने for I dance and drink and sing होइन, till some blind hand shall brush my wings भनेको के हो त भन्दाखेरि किनकि म पनि तिमी जस्तै के गर्छु त, उसले के भनेको छन् for I dance and drink and sing भनेको त्यो झिँगालाई उसले के भन्दैछ भन्दाखेरि किनकि म पनि तिमी जस्तै नाच्छु होइन, पिउँछु होइन, इन्जोय गर्छु, तर जसरी तिमीलाई मैले मारेँ होइन, जसरी तिमीलाई मैले ब्रस्ट अवे गरेँ मैले नसोचिकन होइन, कुनै दिन मलाई पनि कुनै ब्लाइन्ड ह्यान्डले भनेर उसले ब्लाइन्ड ह्यान्ड भनेको चाहिँ यहाँ यमराजलाई भनेको छन्, कुनै दिन मलाई पनि यमराजले यसरी नै ब्रस my wing भनेको यसरी नै मलाई आएर चाहिँ मारिदिन्छ भनेर भनेका छन्। सो फेरि एकचोटि म तपाईँलाई बुझाइदिन्छु। उसले झिँगालाई मारे, अब झिँगालाई मारिसकेपछि उसले के भनेका छन् त त्यो झिँगा उसँग के थियो त रमाउँदै हाँस्दै आइरहेको थियो। सो उसले के भनेका छन् भन्दाखेरि तिमी जस्तै म पनि के गर्छु त नाच्छु होइन, म पनि खान्छु, म पनि ड्रिङ्क्स गर्छु, म पनि इन्जोय गर्छु, तर जसरी मैले तिमीलाई अहिले मारेँ होइन, कुनै दिन मलाई पनि सम ब्लाइन्ड ह्यान्ड भनेको चाहिँ कुनै दिन मलाई पनि त्यो यमराजले आएर चाहिँ ब्रस my wings भनेको यमराजले आएर चाहिँ मलाई मारिदिन्छ भन्न खोजेको। अब हामी अर्को स्टेन्जामा जाऊँ। If thought is life and strength and breath होइन, and he want of thought is death भनेको चाहिँ के हो त भन्दाखेरि अब पोइट अलिकति यहाँ फिलोसोफीको कुरा गर्छ। उसले के भनिरहेछन् भन्दाखेरि यदि थट हुनु होइन, यदि चेतना हुनु मात्रै लाइफ हो भने होइन, यदि सोच्नु मात्रै लाइफ हो भने अ वान्ट अफ थट नै डेथ हो भनेर उसले भनेका छन्। सो फेरि एकचोटि म तपाईँलाई भनिदिन्छु, यहाँ पोइटले अलिकति फिलोसोफीको कुरा गरेका छन्। If thought is life भनेको यदि सोच्नु होइन, यदि चेतना हुनु नै लाइफ हो भनेर उसले भनेका छन्। And the want of thought is death भनेको अ वान्ट अफ थट भनेको सोच नहुनु होइन, ल्याक अफ थट हुनु नै के हो त, मृत्यु हुनु हो भनेर चाहिँ यहाँ यसरी राइटरले भनेको छ। सो यसको मतलब के हो त भन्दाखेरि मान्छेहरू जबसम्म कन्सियस हुन्छन्, जबसम्म उनीहरूसँग सोच हुन्छ, जबसम्म उनीहरूसँग चेतना हुन्छ, तबसम्म मात्रै मान्छे के हुन्छ त, जिउँदो हुन्छ। सो हामीले चाहिँ के गर्नु हुँदैन त, मर्न डर मानेर हामीले फ्युचरको चिन्ता लिनु हुँदैन। यदि त्यस्तो गऱ्यौँ भने त्यो नै डेथ हो भनेर चाहिँ राइटरले भनेका छन्। Then am I a happy fly if I live or if I die भनेर यहाँ राइटरले भनेका छन्। सो पोइटले चाहिँ के भनिरहेका छन् भन्दाखेरि यदि कुरा यस्तै हो भने then I am a happy fly भनेको मतलब पोइटले चाहिँ आफ्नो रियालिटीलाई चाहिँ यहाँ एक्सेप्ट गरेको देखिन्छ। जबसम्म म अलाइभ छु, म त्यो झिँगा जस्तै के छु त, रमाउँछु, हाँस्छु, खान्छु, केयर फ्री भएर चाहिँ म ह्याप्पी हुनुपर्छ भनेर राइटरले भनेका छन्। सो मैले फ्युचरको बारेमा, मैले डेथको बारेमा सोचेर दुखी हुनु चाहिँ यो चाहिँ एकदम बेकार कुरा हो भनेर राइटरले भनेका छन्। सो उसले के भनेका छन्, चाहे म बाँचौँ होइन, if I live or if I die भनेको चाहे म बाँचौँ या मरौँ, म चाहिँ के हो त, ह्याप्पी फ्लाई हो, म ह्याप्पी फ्लाई भएर चाहिँ बस्छु भनेर राइटरले भनेका छन्। सो ओभरअल यो पोइमको चाहिँ समरी होइन, ओभरअल यो पोइमको कन्क्लुजन के हो भने यो विशाल संसारमा मान्छे हुनु र झिँगा हुनु बराबर कुरा हो। दुवैको लाइफ के छ त, अनप्रेडिक्टेबल छ। जसरी झिँगालाई चाहिँ त्यो पोइटले ब्रस्ट अवे गरिदियो, मारिदियो होइन, त्यसरी नै मान्छेलाई पनि कुनै ब्लाइन्ड ह्यान्डले आएर चाहिँ के गरिदिन सक्छ त, मारिदिन सक्छ। सो दुवैको लाइफ के छ त, अनप्रेडिक्टेबल छ भनेर राइटरले त्यो कुरालाई देखाउन खोजेका हुन्। अर्को कुरा भनेको जसरी झिँगाले आफ्नो डेथलाई कन्ट्रोल गर्न सकेन, हामी मान्छे पनि डेथ कन्ट्रोल गर्न सक्दैनौँ भनेर राइटरले त्यो कुरालाई पनि देखाउन खोजेका छन्। सो उसले यहाँ के पनि भनेका छन् भन्दाखेरि लाइफ छोटो छ र फ्युचर के छ त, एकदमै अनसर्टेन छ। त्यसैले हामीले डर मानेर बस्नुभन्दा पनि यो प्रेजेन्ट मोमेन्टमा चाहिँ ह्याप्पी फ्लाई भएर भनेको ह्याप्पी भएर चाहिँ हामी बाँच्नुपर्छ भनेर राइटरले भनेका छन्। सो उसले के भनेका छन् भन्दाखेरि so don't worry about death होइन, just be a happy fly as long as you live भन्ने कुराको चाहिँ उसको चाहिँ मेन कन्क्लुजन, मेन कुरा हो राइटरको।